विष्णु पादुका जाने बाटो यत्रो मात्र रहेछ नि त होइन? यत्रो ड्रेन हुनुपर्ने होइन? ल ठुलो पाइपै बिग्रियो नि।
पदेखि आउने पानीहरू सबै यहाँ आउँदाखेरि चाहिँ ओभरफ्लो हुने र ओभरफ्लो भएर ऐश्वर्य मार्गमा चाहिँ जहिले पनि क्षति गर्ने। अब अस्ति एउटा।
यो एकदम सानो भएर चाहिँ नि नअटेर माथि माथिबाट चाहिँ गएको हो नि त पानी।
हुनुहुन्छ। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी धरान 11को यो मंगलबारे चोकमा यति बेला हामी आइपुगेका छौँ दर्शक महानुभाव। र अगाडिपट्टि हामी देख्न सक्छौँ डोजर यहाँ के भइरहेछ, बाटो डाइभर्सन सम्बन्धी सूचना भनेर लेखिएको छ होइन। मेयर साहब पनि यति बेला यहाँ आइसक्नु भएको रहेछ। नगर प्रमुख मेयर हर्क साम्पाङलाई पनि हामी यहाँ देख्दैछौँ भनेदेखि यो विष्णु पादुका जाने बाटोको क्रस हुने यो ड्रेन छ। यो ड्रेन चाहिँ सानो भएको कारणले गर्दाखेरि ऐश्वर्य मार्गमा ठुलो क्षति भयो अनि यहाँ रहेको पिच पनि सधैँ सधैँ भत्किरहने भयो भन्ने खालको कुरा छ दर्शक महानुभाव। त्यसो भएको हुनाले नगरपालिकाले यहाँ ठुलो बाटो निर्माण कार्यको लागि चाहिँ अगाडि सार्नु भएको छ।
यता पानी निस्केर यो बाटो सबै बिगाऱ्यो। यता त आधा मात्रै देखिरहेको थियो नि त सर, यहाँ आधा मात्रै हुन्छ, यता यहाँ भरिएर चाहिँ यहीँ अट्दैन।
सम्पूर्ण दर्शकवृन्द यति बेला यो पुवाल चाहिँ यत्रो मात्र रहेछ नि त होइन? यत्रो ड्रेन हुनुपर्ने होइन, पुवाल सानो छ। यो कारणले गर्दाखेरि पनि तलको यहाँदेखि बाहिर पानी जाने होइन, पानी बाहिर गइसकेपछि यहाँको सडक पनि बिगारिदिने, तल ऐश्वर्य मार्ग पनि बिगारिदिने लगायतका चाहिँ नि ठुलो हो। अनि मेयर साहबले अहिले पछिल्लो समय चाहिँ यहाँ ठुलो ड्रेन बनाउनु पर्छ भनेर चालिराख्नु भएको छ दर्शक महानुभाव। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मंगलबारेमा छौँ यति मंगलबारे। ल यति बेला डोजरले काम सुरु गरिसकेको छ, भत्काउने काम भइरहेको छ यहाँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ ठुलो ड्रेन छ यो, तर यहाँ आइसकेपछि चाहिँ यहाँ चुम्किएको छ क्या, सानो एउटा मात्रै होम पाइप राखिएको छ, यहाँ डबल होम पाइप राख्नुपर्ने देखिएको छ। यहाँ पाइप पनि फुट्यो एउटा, यहाँ पाइप फुट्यो एउटा। ल ठुलो पाइपै बिग्रियो नि। यसो भने यति बेला यहाँ पाइपै फुटेको छ। यहाँ पटक पटक पिच भयो। यहाँ यो पाइप सानो भएको कारणले गर्दाखेरि चाहिँ पानी यहीँदेखि बाहिर निस्किँदैन क्या, पाइपले नथेक्ने, त्यस पछाडि पानी मातेर उफ्रिदिने अनि यहाँ रहेका पिचहरू पनि भत्काइदिने, त्यस पछाडि ऐश्वर्य मार्गको बाहिर बाहिरको जुन सडकतिर पनि पानी गइदिने क्या, बाहिरबाट बग्दिने, विशेष गरेर त्यो पनि ठुलो समस्या रहेको छ दर्शकवृन्द। अहिले नगरपालिकाबाट चाहिँ इन्जिनियर साहबहरूलाई पनि हामी देख्दैछौँ।
आजको बाँच्दै मलाई ठाउँ भयो। ए नमस्कार। ए यहाँलाई धेरै धेरै धन्यवाद। मङ्गलबारेलाई अलिकति चाहिँ नि पपुलरिटी ढङ्गले ल्याइदिनु होला।
के हुन लाग्यो सर यहाँ? के भयो सर यहाँ, के हुन लाग्यो?
यो अहिले हाम्रो यो चाहिँ नि कलपटको कारणले गर्दाखेरि कलपट सानो भयो, पानी ठुलो आउने भयो। त्यसको कारणले अहिले ठुलो बर्खाभरि ठुलो नोक्सानी पनि भएको हुँदाखेरि अब अहिलेको चाहिँ स्थानीय सरकारले यो कलभर्ट पहिले निर्माण गर्नुपर्छ भन्ने आएको त नगर प्रमुख हामी सबैको अवधारणालाई आजदेखि सुरु भएको छ यो कलभर्ट बन्नलाई हो।
पुरै यहाँ
पुरै पुरै कलभर्ट बन्ने।
अघि एउटा गुनासो पनि आयो, ठुल्ठुलो रुख छन् काट्नु पनि पर्छ क्या भन्ने कुरो नि आयो।
होइन, यो ठुल्ठुलो रुख भन्ने कुरा चाहिँ काट्नु पर्थ्यो होला, तर हिजो हामीले एउटा त्यसको निवेदन अलग नगरपालिका नै पछाडि हटेको बेला थियो, त्यसले गर्दा हामीले पनि आँट गर्न नसकेका मात्रै हो। र यो आफै बुढो भएपछि झर्ने रहेछ, के गर्नु।
भनेपछि यहाँ
पर पर पर
कालोपत्रे नि हो सर।
दाजु ज्वाइँ यो पर के त्यो
यस्तो एउटा ब्ल्याकेट
एउटा चाहिँ माथि राखिदिनु क्या
त्यो लगेर एउटा यो त्यसमा राखिदिँदा हुन्छ हौ। यो
बसहरू गरौँ न पर वडामा नि भाइ, त्यो वडाको दुइटै के अरे ब्यारिकेड ल्याउनु,
पर त्यो ब्यारिकेड ल्याएर ल्याउन पर लैजाउँ कि केटाहरूलाई लगाएर
वडाको दुइटै ब्यारिकेड ल्याउनु कि केटालाई लिएर जानु।
अब यो बिचको बाटो चाहिँ बन्दै गर्नुपर्ने स्थिति आयो होइन त। यो बिचको भनेपछि यो बाटो बन्दै गर्नुपर्ने।
यहाँ पनि पो गर्नुपर्छ। अब यो बन्द गरेर नत्र त यहाँ कामै गर्नु दिँदैन।
हजुर, यो किन गर्नै पर्ने स्थिति चाहिँ किन आयो दाजु?
यो यसमा पहिला एउटा होम पाइप थियो कि, त्यो होम पाइप सानो भएर यहाँको पानीहरू चाहिँ
हजुर, बाहिर सडकमा बग्यो।
ओभरल्याप भएर आउने र यो बाटो सबै बिगाऱ्यो।
ए
हजुर, अनि त्यसले गर्दाखेरि यो यसको च्याम्बर पनि सानो होइन, च्याम्बरै नभएको भनौँ।
हजुर
अनि त्यसले गर्दाखेरि त्यो होम पाइपबाट चाहिँ यो ड्रेनको पानी चाहिँ ओभरल्याप भएपछि बाटो बिगारेर अहिले चाहिँ अब मेयर साहबसँग कुरो भयो, उहाँले यसलाई चाहिँ अब के गर्नुहुन्छ, जनश्रमदानबाट गर्ने हो या के हो, अब उहाँको तजबिजको कुरा हो।
हजुर
श्रम दिन त तयार छँदैछ।
पहिल्यै उहाँले बनाउँछौँ भन्नुभएको थियो, पहिला बनाउन सक्नु भएन, अहिले चाहिँ अब थाल्नु नै भयो, कामै गर्न थाल्नु है।
हजुर, यो धेरै वर्षदेखि
यसले धेरै नै क्षति पुऱ्यायो।
धेरै क्षति पुऱ्यायो।
यो ऐश्वर्य मार्गमा नै क्षति पुर्याउने यही नै हो।
यो आजभन्दा तपाईँको यही हो। आजभन्दा करिब करिब तपाईँको 5-6 वर्ष अगाडि एउटा बच्चा यहीँनिर छ्याप्पै डुबेर गएको, दोस्रो पटक त्यहाँ यहाँ तलबाट दोस्रो पटक होइन गर्दाखेरि दुईवटा यहाँ चाहिँ जनधनको क्षति चाहिँ भइरहेछ।
ओहो, हजुर हजुर हजुर।
अब एउटा मानवीय क्षति चाहिँ दुई खेप भइसक्यो यहाँ।
अब यसलाई बाटो बन्द गर्नुपर्ने देखियो नि त, अब कहाँदेखि कसरी डाइभर्ट गर्ने हो त यो सवारी साधनहरूलाई आवाजात?
अब एउटा तलबाट तपाईँको यो बगले मार्ग भन्छ, त्यहाँबाट एउटा ड्राइभर भएर त्यता जान्छ होइन, स्कुल बसहरू।
हजुर
एउटा शान्ति चोकबाट यताभित्र छिर्छ, यसै जान्छ ड्राइभर गरेर।
हजुर
यो त यहाँबाट यहाँ ड्राइभर भएर त्यहाँनिर निक्लिहाल्छ कि सेतो घरमा त्यहाँ निक्लिन्छ।
हजुर। अब मेयर साहबै आउनु भएको छ आज होइन, एक्सनमा पुरै होइन, कतिको विश्वास लाग्छ उहाँको कामप्रति?
हजुर, आज मेरो सब हजुर होइन, अब उहाँको काम त अब हामीले करिब करिब अब 2 वर्ष अगाडिदेखि हेरिरहेको छौँ। कुनै पनि कामहरूमा उहाँले हात लगाएपछि श्रमदान मार्फतबाट होस् होइन, अन्य विधिबाट होस्, काम पुरा भएको हामी देखेको छौँ। त्यसमा सम्पूर्ण 20वटा वडाका चाहिँ श्रमदाताहरू पनि सहभागी भएको देखेको छौँ। त्यसले गर्दा हामीलाई आशा लागेको छ, अवश्य बन्छ यो।
यो पनि बन्छ।
यसमा अब हाम्रो पनि श्रमहरू हुन्छ, हामी पनि श्रम दिन तयार छौँ।
विष्णुका जिएलओको अध्यक्ष हुनुहुन्छ यति बेला हामीसँग अरुण कटवाल र मेयर साहब आफै आउनु भएको छ। यहाँ पानी पनि बिग्रिराखेको छ होइन। यही बाटोको के अरे कलपटमा पानी नअटेर ओभरफ्लो भएर यहाँ पटक पटक दर्शकबिन पिच भएका थिए होइन, तर ती पिचहरू सबै भत्किए। किन भत्किए भन्दाखेरि माथिबाट ठुलो कलपटबाट पानी बगेर आइदिने होइन, तर यहाँ आइसकेपछि सानो हुन्छ नि त्यो पानी नअट्ने खालको चाहिँ होम पाइप हुने, त्यस पछाडि पानी ओभरफ्लो भएर गएर यसरी बाटोमा बगेर चाहिँ तल गएर यतापट्टिको बाटो पनि बिग्रेको छ भने यो ऐश्वर्य मार्गको बाटो पनि बिग्रिएको छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि यसलाई चाहिँ तुरुन्तै बनाउनु पर्छ भनेर मेयर साहब यति बेला लागिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
यता गएको छ यो यसमा चाहिँ छैन, यो कालो चाहिँ प्लास्टिक पोलिथिन पाइपमा चाहिँ छ, यो एडिबीको हो कि, यसमा चाहिँ छैन।
उसलाई ह्युम पाइप चाहिँ बचाएर गर भनेर भन्नु, त्यहाँ फस्टिँदैछ त्यहाँ।
भाइ पाइप मजाले निकाल्नु भन्नु ल। यो पाइप चाहिँ निकालेर अर्को ठाउँमा लानु पर्यो भनेर क्या।
ए यो होम पाइप दर्शकबिन, होम पाइपलाई बचाउने कुरा गर्दै हुनुहुन्छ। अब अर्को
यो फुटाउनु हुँदैन भाइ ल, यसलाई मजाले निकाल्नु। अब के गर्ने, यो पानीको नाला रहेछ क्या, पानीको
होम पाइपको दुर्गति यस्तो छ। ल दर्शकबिन, यहाँ बाटो बन्द भइसकेको छ। तपाईँहरू स्वस्तिका चोक, त्यसै गरी यता बीचगोबादेखि आउनुहुन्छ, ऐश्वर्य मार्ग आउँदै हुनुहुन्छ भने तलतिरबाटै डाइभर्ट हुनुहोला। विष्णु पादुका जाने बाटो अहिले बन्द छ।
अलिक यता सर।
ल यति बेला इन्जिनियर साहबसँग हामी यही जानकारी लिन गइराखेका छौँ।
यो आज के गर्न खोजेको हो सर यो खास?
यो हाम्रो बर्खामा जहिले पनि यो प्रायः जसो चतरा लाइनको पहिला बाटो बनाउँदाखेरि पनि यो मंगलबारे चोकसम्म बन्द थियो। यो कलभर्ट चाहिँ पहिलाको साबिकको हिउँ पाइपमा सानो भएको हुनाले माथि जनपददेखि आउने पानीहरू सबै यहाँ आउँदाखेरि चाहिँ ओभरफ्लो हुने र ओभरफ्लो भएर ऐश्वर्य मार्गमा चाहिँ जहिले पनि क्षति गर्ने। अब अस्ति एउटा बच्चा पनि त्यही कारणले बगायो। अब यसलाई समयमै अहिले पानी नपरेको बेलामै त्यो सानो भएको हिउँ पाइप चाहिँ भत्काएर यहाँनिर चाहिँ एउटा ठुलो कलभर्ट बनाउने, ताकि पानी ओभरफ्लो भएर फेरि ऐश्वर्य मार्गमा नजाओस् भन्ने हेतुले आज यो काम सुरु हुन लागेको।
के के बन्छ सर यहाँ?
यहाँ कलभर्ट बन्छ। कलभर्ट हाम्रो 2 मिटर चौडाइ र 8 मिटर लामो कलभर्ट अहिले बन्छ। त्यसमा ढलाईको कलभर्ट बन्नेहरू बन्छ र करिब यो अहिले 7.5 लाखको काम भइरहेको छ।
यो चाहिँ 7.5 पिच
अनि त्यसपछि अब कन्टिन्युस हाम्रो अब ट्रेन कन्टिन्युस लाने भनेर मेयर साहबले भन्नुभएको छ। अब त्यो चाहिँ अब फेरि बजेट विनियोजन भएर होला। अहिले तत्काल चाहिँ यो कलभर्ट चाहिँ हामीले बनाउनु खोजेको हो।
पिच सहित पनि
पिच हुँदैन यसमा, यो ढलाइ मात्रै हो, ढलाइ मात्रै।
जस्तो यो तल ऐश्वर्य मार्गको अरू थप कामहरू चाहिँ दायाँ बायाँ अलिक बनिएको छैन,
त्यसको लागि चाहिँ अब ठुलै बजेट चाहिन्छ होइन। अब आगामी बजेटमा व्यवस्था गरेर गर्ने भन्नुभएको छ मेयर साहबले।
दायाँ बायाँ।
दायाँ बायाँको ड्रेनहरू, ड्रेन त दायाँ बायाँ नै बनाउनु पर्ने छ। करिब करिब त्यो 1.5-2 किलोमिटरको ड्रेन बनाउनु पर्ने छ। अलिक पैसा थुप्रै लाग्छ त्यसमा।
वरिष्ठ इन्जिनियर हाम्रो सुरज श्रेष्ठ यति बेला उहाँले चाहिँ हामीलाई केही जानकारी दिइसक्नु भएको छ। यहाँ भयङ्कर ठुलो ढकनी पनि थिएछ। यो ढकनी तपाईँहरूले देख्न सक्नुहुन्छ। यो ढकनी यहाँ थिएछ होइन, यो ढकनीलाई चाहिँ उचालेर यहाँ राखिएको रहेछ।
म मेरो काम देखिहाल्छु क्या, हामीले भत्किनै पर्दैन। यो पहिला सानो लगाएको छ, ठुलो बनाउने अब ठुलो। अब यहाँदेखि तलतिर पनि सबै क्लियर गर्नुपर्छ है, तलतिर पनि क्लियर गर्नु।
कलपट सानो भएर रहेछ होइन बिगारेको।
हजुर हजुर, सानो सानो कलपट भएर यो एकदम सानो भएर चाहिँ नअटेर माथि माथिबाट चाहिँ गएको हो नि त पानी।
यो पिच कतिचोटि गरियो होइन, यो पानी ओभरफ्लो भइदियो, यो पिच पनि बिगारिदियो,
अनि भइदियो, बिगारिदियो, पिच पनि बिगारिदियो। अनि त्यसले क्षति पुर्यायो यसले।
ऐश्वर्य मार्गमा पनि क्षति पुर्यायो। पानीले मरिसक्यो।
यसो त घर भरिएर नै तर ऊ यहीँ तलबाट चाहिँ नालीमैबाट चाहिँ दुईजना मारिसक्यो त्यसमा।
अब यहाँ मेयर साहब लाग्नु भएको छ, तत्काल यो बनाउनु पर्छ भनेर लागिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, होइन, यो त बनाउनै, यो नबनाइकन त हुँदैन, हुँदै हुँदैन, यो चाहिँ अब बनाउनै पर्छ यो चाहिँ।
हुँदै हुँदैन यो। ओहो, हाम्रा वडा अध्यक्षज्यू उहाँ आफै पनि यहाँ हेर्दै हुनुहुन्छ होइन, पक्कै पनि अब बन्छ भन्नेमा हामी विश्वास हुनु पर्यो होइन।
हजुर, विश्वास गर्नु पर्यो।
ल ल, स्थानीयहरू पनि निकै विश्वास हुनुहुन्छ। दर्शकबिन वडाका वडा अध्यक्षज्यूलाई पनि देख्दैछौँ। खानेपानीको चाहिँ नि इन्जिनियर साहब पनि यहाँ आइसक्नु भएको छ। ल हेर्नुहोस् है, ड्रेन चाहिँ यत्रो छ, कलपट चाहिँ यति सानो छ, के अरे होम पाइप चाहिँ। यसलाई चाहिँ पुनर्निर्माण गर्नको लागि चाहिँ नि स्तर उन्नति गर्नको लागि, पुनर्निर्माणै भनौँ न, गर्नको लागि चाहिँ यति बेला नगरले आजदेखि नै अहिलेकै घडीदेखि नै यहाँ सुरुवात गरिदिएको छ। दर्शकबिन, खानेपानीबाट पनि आइसक्नु भएको थियो। यो खानेपानीको पाइप पनि टिपिराखेको छ होइन। खानेपानीको चाहिँ कर्मचारी इन्जिनियर साहबहरू पनि यति बेला यहाँ आइपुग्नु भएको छ। कलपट सानो भएकै कारणले गर्दाखेरि पानी नअटेर चाहिँ माथिबाट जाँदाखेरि यो पेचकोपा जाने, ऐश्वर्य मार्ग जाने बाटोहरू क्षतविक्षत अवस्थामा बनाइदिएको छ दृश्यले। ए भल, खानेपानीको भल स्वस्तिका चोकसम्मतिर जाने भने यता रत्न चोक, यता विष्णु पादुका जाने बाटो, यता ऐश्वर्य मार्ग बीच गोपा जाने बाटो। यो चाहिँ यो बिचमा चाहिँ यहाँ कलपटको लागि यति बेला यो धमाधाम बाटो बन्दैछ।
निकै लामो सक्दैन, उतापट्टि पुरा